नमस्ते, नमस्कार सम्पूर्णजना, तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो शुभ च्यानलमा। साथीहरु, आज फेरि मैले एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो लिएर आएको छु। उन्नति लघु वित्तीय वित्तीय संस्थाले चाहिँ आफ्नो देशैभरिमा रहेको विभिन्न शाखाहरूलाई चाहिँ विभिन्न पदहरूको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ कर्मचारी आवश्यकता विज्ञापन प्रकाशित मिति 2083 साल 4 को महिना 12 गते रहेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको उन्नति सहकारी लघु वित्तीय वित्तीय संस्था लिमिटेडको ध्याय बमोजिमको पदहरूमा कर्मचारी आवश्यक भएकोले योग्यता पुगेको परिमाणमुखी इच्छुक नेपाली नागरिकहरूबाट चाहिँ सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र चाहिँ तपसिल पदहरूमा दरखास्त आह्वान गरिन्छ भनेको छ। विज्ञापन नम्बर 9 2083-84 मा पद रहेको छ अधिकृत, वरिष्ठ अधिकृत, श्रेणी अधिकृत र सङ्ख्या केही भनेको छैन र यसको क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टेड अकाउन्टेन्ट, सिपिए वा सिसिए विषय लिएर पास गरेको हुनुपर्ने र ब्याङ्क तथा वित्तीय संस्थामा पनि अलिकति एक्सपिरियन्स भएकोले चाहिँ विशेष प्राथमिकता दिइन्छ भनेको छ। त्यसै गरी 10 नम्बरमा रहेको छ विज्ञापन नम्बर 2083-84, पद रहेको छ कनिष्ठ अधिकृत, अधिकृत, श्रेणी अधिकृत भइहाल्यो र सङ्ख्या केही भनेको छ र यसको पनि क्वालिफिकेसन अधिकृत पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह यानि कि ब्याचलर पास गरेको हुनुपर्ने र एक तह मुनि पदमा चाहिँ 4 वर्षको कार्य अनुभव हुनुपर्ने अनि कनिष्ठ अधिकृत पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण स्नातक यानि कि ब्याचलर पास गरेर हुनुपर्ने वा +2 पास छ भने 3 वर्षको कार्य अनुभव हुनुपर्ने भनिएको छ। त्यसै गरी विज्ञापन नम्बर 11 2083-84 मा रहेको छ सहायक, वरिष्ठ सहायक र सुपरभाइजर श्रेणी रहेको छ सहायक श्रेणी र सङ्ख्या भनेको केही भनेको छ र यसको पनि क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट 10+2 यानि कि 12 पास गरेको हुनुपर्ने र ब्याङ्क तथा वित्तीय संस्थामा एक तह मुनि 2 वर्षको कार्य अनुभव हुनुपर्ने भनेको छ। त्यसै गरी अर्को रहेको छ विज्ञापन नम्बर 12 2083-84, पद रहेको छ कनिष्ठ सहायक परीक्षार्थी, श्रेणी सहायक श्रेणी भइहाल्यो र सङ्ख्या भनेको केही भनेको छ। यसको क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट एसई वा एसएलसी पास गरेको हुनुपर्ने र कम्प्युटर सम्बन्धी ज्ञान हुनुपर्ने भनिएको छ। अब विज्ञापन सम्बन्धी थप व्यवस्थाको कुरा गर्दाखेरि 1 नम्बरमा रहेछ दरखास्त दिने प्रक्रिया। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र, अनुभव तथा तालिम प्रमाणपत्रहरूको प्रतिलिपि, यस वित्तीय संस्थामा सेवा गर्ने इच्छुक हुने बारेमा एक पेजको हस्तलिखित आलेख सहितको निवेदन तथा बायोडाटा चाहिँ पेश गर्नुपर्ने हुन्छ। दरखास्त फारम वित्तीय संस्थाको वेबसाइट www.unnatislbsl.com.np/career गएर एप्लाई गर्नुपर्ने हुन्छ। 2 नम्बरमा चाहिँ उमेरको हद रहेको छ। आवेदन दिने अन्तिम मितिसम्म चाहिँ अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाएको, अन्य पदहरूको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको भनेको छ। महिलाको हकमा चाहिँ 6 वर्ष थप हुनेछ भनेको छ। वित्तीय संस्थामा बहालवाला कर्मचारीहरूमा चाहिँ कुनै पनि उमेरको हद लाग्ने छैन भनेको छ। 3 नम्बरमा परीक्षा किसिम, सहायक श्रेणीको लागि अन्तर्वार्ता र अधिकृत श्रेणीको लागि अन्तर्वार्ता र प्रस्तुतिकरण हुनेछ। अब 4 नम्बरमा तलब भत्ता र अन्य सुविधाहरू चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ भनेको छ। नोटमा चाहिँ रीतिपूर्वक प्राप्त दरखास्तहरूमध्ये सर्टलिस्ट निकालेर उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियामा सम्पर्क गरिनेछ भनिएको छ। अन्तर्वार्तामा आउँदा चाहिँ सम्बन्धित कागजातहरू सकल प्रमाणपत्र लिएर आउनुपर्ने हुन्छ भनिएको छ। कर्मचारी छनौट प्रक्रिया स्थगन गर्ने, रद्द गर्ने सबै अधिकार चाहिँ यो संस्थाको निहितमा हुनेछ भनिन्छ। साथीहरू, यदि तपाईँहरू चाहिँ +2 पास गरेर वा एसई पनि पास गर्नुभएको छ भने यो कनिष्ठ सहायक परीक्षार्थीमा भर्न सक्नुहुन्छ। ब्याचलर पास गर्नुभएको छ भने अधिकृतहरूमा भर्न सक्नुहुन्छ र अलिकति एक्सपिरियन्स छ भने माथिल्लो तहमा पनि एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, यो विज्ञापन तपाईँहरूले आफै पनि अनलाइन यहाँ दिएको वेबसाइटबाट फर्म भर्न सक्नुहुन्छ वा अप्ठ्यारो भएमा चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँहरूले आफ्नो फर्म फिलअप गराउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा यति मात्र जानकारी छ। फेरि भेटौँला अर्को भिडियोमा। अहिलेको लागि बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।